नमस्ते, आज हाम्रो माझमा डाक्टर दम्पति वीरगञ्जका बहुचर्चित सामाजिक परिवेशमा पनि निकै समय दिने र सामाजिक विसङ्गतिहरूको विषयमा सडक सञ्जाल मार्फत पनि आवाज उठाउन नहिचकिचाउने, वीरगञ्जमै जन्मेका, वीरगञ्जमै हुर्केका डाक्टर नीरज सिंह र उनकी धर्मपत्नी डाक्टर निशा सिंह हाम्रो माझमा आउनुभएका छन्। कन्भर्सेसन विथ गणेशको स्टुडियोमा हामी उनलाई आज स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद हजुर।
नमस्ते।
डाक्टर साहब स्वागत।
नमस्ते।
आज हामी कुरो गर्छौँ यस्ता यस्ता विषयमा जुन तपाईँका भनौँ न आन्तरिक कुरा हुन सक्छन्, अन्तरङ्गका कुरा हुन सक्छन् र पेसेन्टसँग जोडिएका हुन सक्छन्।
हजुर।
डाक्टर साहबलाई मैले आजदेखि होइन जमानादेखि हेर्दै आइरहेको, सङ्गतमा रहेको, उहाँको बिहेभन्दा अगाडिको पनि, तर उहाँको अहिलेको स्वास्थ्य, हेल्थ, बडी र उति बेलाको धेरै फरक छ। यसमा डाक्टर निशा सिंहको क्रेडिट छ कि डाक्टर नीरज सिंह आफै कन्सियस भएर यसलाई ठिक पार्नु बिहेपछि? के छ कथा डाक्टर नीरज सिंह, हजुर बताउनुहोस्।
अब के छ भने अब यसमा जस त दुवैले पाउनुपर्छ, किनभने कसैको प्लानिङ छ भने कसैले एक्जिक्युट गरेको पनि हुनसक्छ। यसलाई यसरी यो अर्थमा लिनु पर्यो होइन। अब निश्चय पनि मेरो वेट पहिला इनफ्याक्ट भन्ने हो भने म 2003 1-2 ताका म 114 किलोको थिएँ जब मैले नारायणी हस्पिटल जोइन गरेको थिएँ होइन।
सेन्चुरी से ऊपर।
म 114 किलो मेरो वेट थियो। मलाई अहिले पनि वीरगन्जको पुरानो मान्छेहरू जहिले त्यति बेला चिन्छ, त्यति बेला म प्रायः 114, म इमर्जेन्सीमा नारायणीमा ड्युटी गर्थेँ होइन। पुरै यो एरियामा हल्ला भएको थियो, एउटा धेरै मोटो डाक्टर साहब आउनुभएछ, 114 किलोको हुनुहुन्छ भनेर होइन। तर मैले त्यसपछि आफ्नो एउटा डिटर्मिनेसन स्ट्रङ गरेँ र मलाई उसले साथ दियो। र त्यो चाहिँ अब 114 किलोबाट म अहिले नियर अबाउट भनौँ न म अहिले 88मा छु। मेरो यो जर्नी त ठुलो छ, तर बिचमा घटाएँ, फेरि अलिकति बढ्यो, फेरि यो के छ भने कन्सट्यान्ट रूपमा घटाउन एकदमै गाह्रो छ। यो सबैभन्दा यसको लागि चाहिँ एकदमै दृढ मोटिभेसन चाहिन्छ र एकदमै भनौँ न भिड्नुपर्छ, एउटा ठुलो युद्ध हो।
तपाईँको प्लेटमा राखिएको फुड खाना ओइली होला, फ्याटी होला, हाम्रो डाक्टर निशा सिंहले कहिले निकाल्नु भएको छ कि छैन यो मिल्दैन आज खाना भनेर?
हजुर। निकाल्छन् उसले, प्रायः त्यस्तो कुरा बनाउन मन पराउँदैन होइन। प्लस पस्किने बेलामा भागेर हिँड्छ, लुकाएर राखिदिन्छ, त्यस्तो कुराहरू गर्छ, त्यो सामान्य कुरा।
पार्टीमा गएको बेलामा निगरानी कति छ तपाईँको?
पार्टी पछि अलिअलि गाली पनि खाइएकै हो, नखाएको हुँदैन।
र एकजना डाइट कन्ट्रोल गर्ने डाक्टर होइन, कन्ट्रोल भन्दा पनि ब्यालेन्स डाइटमा जाने, मेडिकल हिसाबले हेरेर एकजना डाक्टर मेडिसिनबाट काम चलाउने हेर्ने हो भनेदेखि उनको प्रिभेन्सन बढी होला, तपाईँको ट्रिटमेन्ट, दुवैको बिचमा बाझाबाझ हुन्छ कि हुँदैन कहिले काहीँ मेडिकल लाइनमा, घरेलु भन्दा पनि बाहिर?
हजुर हजुर हजुर। अब सर्टेन कुरा छ, मतलब केही कुरामा वैचारिक मतभेद स्वाभाविक भयो, तर एउटा ओभरअल के छ भने अहिले हाम्रो मेडिकल साइन्सले पनि लाइफस्टाइल मोडिफिकेसनलाई र यसलाई प्रिभेन्सनलाई एकदमै हाई उसमा राखेको छ, भनौँ न यसलाई धेरै नै प्राथमिकताको साथ प्रायोरिटीमा राखेको छ। त्यस कारण अहिले हामी पनि काउन्सिलिङ गर्छौँ र हामी स्पेसली यस्तो बिरामीहरूलाई उहाँहरू डाइटिसियनकोमा रेफर गर्छौँ। एउटा कुरा के हुन्छ भने फिजिसियनहरूसँग औषधि लेख्ने, डायग्नोसिस गर्ने यिनै कुराहरूमा व्यस्त हुन्छ, उसले बिरामीलाई डाइटको बारेमा 1-2 मिनटभन्दा बढी काउन्सिलिङ गर्दैन, टु बी भेरी फ्याक्ट।
Very true, very true.
किनभने उसले चाहन्छ कि म डिजिजको कम्प्लिकेसनको कुरा गरौँ, डिजिजको सपोज कुनै औषधिको साइड इफेक्ट हुनसक्छ त्यो कुरा गरौँ, मतलब ऊ आफ्नो मेडिकल साइन्सभन्दा अरू डाइटलाई उसले त्यति प्राथमिकताको साथ लिँदैन वा हेर्दैन। उसले सर्टेन कुरा एउटा रफली भनिदिन्छ होइन, अब चाहिँ अलिक चिलो पिरो कम खाने, अलिकति एक्सर्साइज गर्ने, टेन्सन नलिने, मतलब तपाईँलाई एक लाइनमा उसले जिस्ट कुराहरू भनिदिन्छ। तर त्यही बिरामी जब डाइटिसियनकोमा पुग्छ, डाइटिसियनले चाहिँ एक किसिमले भनौँ न उसलाई रियल्ली उसको पेसेन्टको जति पनि क्वेरिज हुन्छ कि मैले यो कुरा कति खान मिल्छ, किनभने हरेक मान्छेको आफ्नो आफ्नो टेस्ट छ।
होइन। अब टेस्टको हिसाबमा उसको पनि चित्त बुझाइ हुनु पर्यो कि उसले कुन कुरामा कति कम्प्रोमाइज गर्न मिल्छ, कति गर्न मिल्दैन। त्यो उहाँहरूले डाइट प्लान बनाइदिइसकेपछि बिरामीलाई सजिलो भयो कि।
डाक्टर साहब कति सहमत हुनुहुन्छ? Do you agree with him?
या, म एग्री छु होइन, तर यस्तो हो कि कतिपय कुराहरू जुन उहाँलाई भन्न सक्नुहुन्न पेसेन्टहरूले, त्यो हामी कहाँ आएर खुलेर भन्न सक्नुहुन्छ होइन, किनभने हामीले उहाँलाई प्रपर टाइम दिएर कन्भिन्स गरेर र जे हामीले भन्छौँ त्यो मान्नुहुन्छ। र एउटा आश्चर्यको कुरा कस्तो हो भन्दाखेरि हामीले यो भन्छौँ कि एजुकेटेड पर्सनले यो कुरालाई धेरै मान्नुहुन्छ, तर म यति भन्न चाहन्छु कि जुन रुरल एरियाको हुनुहुन्छ होइन, उहाँहरूले झन् राम्ररी मानिदिनुहुन्छ।
हो,
त्यो पो अचम्मको कुरा हो।
वाह,
उहाँहरूलाई फेरि जति हामीले भन्छौँ कि तपाईँले यति मात्रै लिनुपर्छ भनेपछि उहाँहरूले एक्ज्याक्टली त्यति नै लिनुहुन्छ, जति कि एजुकेटेड मान्छेले अलिकति हेलचक्राइ गरिदिनुहुन्छ।
I know everything वाला thought.
हजुर हजुर, तर उहाँहरूले यति राम्ररी फलो गरिदिनुहुन्छ कि कहिलेकाहीँ त यस्तो लाग्छ कि सुगरको पेसेन्टहरू जस्तो 360, 380 PP लिएर आउनुहुन्छ, तर त्यो डाइटले गर्दा र मेडिसिन दुवै चिज हाम्रो फलो गरेर 10 डेजमा उहाँहरू 180, 190मा लिएर आउनु, Just half.
Just half.
र यति राम्ररी फलो गर्नुहुन्छ कि बुझ्नुहुन्छ उहाँले जति भन्नुभएको छ त्योभन्दा बेसी मैले जान मिलेन। त्यो चाहिँ अब हाम्रो लागि त्यो अभियसली धेरै खुसीको कुरा लाग्छ कि हाम्रो लागि पेसेन्टभन्दा त ठुलो त अरू कोही पनि होइन, होइन?
खास यो ट्रिटमेन्टमा के छ भने हामी ऱ्यापो बिल्ड भन्छौँ, मतलब विश्वास लिनु। डाइटिसियनकोमा गएपछि डाइटिसियनले एउटा बिरामीलाई 20 मिनट 22 मिनट टाइम दिन्छ तपाईँको। त्यो 20-22 मिनट भनेपछि त्यो के भयो भने तपाईँको कसैसँग एउटा सम्बन्ध स्थापित भयो, तपाईँ उसले भनेको कुरा तपाईँ बढी फलो गर्नुहुन्छ,
He becomes or she becomes counselor basically.
Counsellor basically होइन। त्यो एउटा त्यसपछि के हुन्छ भने एउटा एट्याचमेन्ट हुन्छ, एउटा कुरा मान्ने, एउटा यो एउटा भनौँ न एउटा हाम्रो चाहिँ अब्जर्भेसन हो होइन। अब हामीले यही कुरा भन्दाखेरि अब सबैले त्यसै गरी भन्छ भने एउटा हलुको ढङ्गमा
I guess, I just guess, उहाँसँग भेट्दाखेरि पेसेन्टले आफ्नो व्यक्तिगत या पारिवारिक कुरो पनि सेयर गर्ने। If you are soft spoken, you are eager to listen, त पेसेन्टको भित्र त हुन्छ नि साइकोलोजी।
हजुर हजुर,
तपाईँ यहाँ त क्यु लागेको छ, तपाईँ भन्नुहुन्छ चाँड चाँडो गर, उनले समय दिनुहुन्छ, त्यो हुँदाखेरि केही इमोसनल एट्याचमेन्ट पनि बन्दो हो।
डेफिनेटली।
हुन्छ हुन्छ। जस्तो उहाँसँग जुन कुरा पेसेन्टले भन्न सक्नुहुन्न त्यो आफ्नो पर्सनल कुराहरू पनि हामीसँग सेयर गर्नुहुन्छ। अटोमेटिकली अब 5 मिनट 10 मिनट स्पेन्ड गरेपछि उहाँहरूले अटोमेटिकली आफ्नो मनको कुराहरू भन्न सक्नुहुन्छ। जस्तो जेनरली डायबेटिक पेसेन्टलाई हामी भन्छौँ कि स्ट्रेस नलिनुहोस्, किनभने जति स्ट्रेस लिनुहुन्छ त्यो बढ्दै जान्छ सुगर लेभलहरू। त उहाँहरूलाई भन्दाखेरि कति पेसेन्टहरू एकदम मजाले एकछिन रोकेपछि अनि भन्न थाल्नुहुन्छ कि मेरो त स्ट्रेस नै हो कारण, म स्ट्रेस कसरी कम गरौँ, मेरो फ्यामिलीको यो प्रब्लम हो, त्यस्तो पनि भन्नुहुन्छ।
गजब। अब डाक्टर निशा सिंहसँग सोध्छु। So far I learn from doctor Nira Singh, तपाईँ टेक्सटाइल इन्जिनियर हुनुहुन्थ्यो बिएको बेलामा, के भएर फेरि मेडिकल लाइनमा भनौँ न इन्टर गर्नुभयो, पढाइ गर्नुभयो, फर्किनुभयो र टेक्सटाइल इन्जिनियरिङको कामलाई एकतिर थन्काइदिनु भयो?
हजुर,
एक्सिडेन्ट हो कि यहाँलाई सपोर्ट गर्नलाई हो या अपर्च्युनिटीमा कुनै समस्या आएको थियो?
अपर्च्युनिटीमै समस्या आयो है। बिफोर म्यारेज जसरी मैले भने टेक्सटाइल इन्जिनियरिङ मैले गरेको हो। म गरेर आउँदाखेरि त्यो बेलामा यहाँ थियो फ्याक्ट्रीहरू दुई चारवटा त हाम्रो थियो, तर देशको विडम्बना राजनीतिक हलचलले गर्दा होइन, अस्थिरताले गर्दा फ्याक्ट्रीहरू सबै बन्द हुन पुग्यो। त्यसले गर्दा बाध्यताले मैले त्यो प्रोफेसनलाई क्विट गर्नै पर्यो, या त मलाई यो ठाउँ छोडेर अर्को ठाउँ जानुपर्ने थियो, त्यो त मिल्दै मिलेन होइन। अनि त्यसपछि कुनै बेला त यस्तो पनि सिचुएसन आयो कि मेरो बच्चाहरू भयो, म बच्चाहरूलाई हुर्काउनुमा लागेँ। त्यसपछि त यस्तो भयो कि ब्ल्याङ्क कि म एजुकेटेड छु कि छैन, त्यस्तोमा पनि आयो म
प्राय लेडीमा यो आउँदो रहेछ एक चरणमा।
है। त्यो एक्ज्याक्टली 5-7 इयर्स त मलाई लाग्यो म पढेकै छैन जस्तो फिल भयो। तर पछि बिस्तारै बिस्तारै जस्तो एउटा भनाइ छ नि, एउटा सक्सेसफुल म्यानको पछाडि फिमेल हुन्छ होइन, तर मेरो लागि पनि उहाँ नै हो होइन। उहाँले मलाई मोटिभेट गर्नुभयो, तिमी फेरि यो प्रोफेसनलाई चेन्ज गर, हामी एउटै फिल्डमा आउँ भनेर।
बहुत ठुलो च्यालेन्ज हो।
अनि उहाँले मलाई सपोर्ट गर्नुभयो, मेरो फ्यामिलीले होइन, मेरो मम्मी ड्याडीले, मेरो सबैजनाले सपोर्ट गरेर मैले फेरि त्यो दुईटा बच्चालाई हुर्काइसकेपछि फेरि मैले आफ्नो पढाइ कन्टिन्यू गरेँ है।
It was seriously very challenging task.
अनि त्यसपछि मैले पढाइ गरेँ, इन्टर्नसिपहरू सबै सिद्ध्याएँ र इन्टर्नसिप सिद्ध्याएको बेलामा एउटा सानो मेरो एक्सिडेन्ट पनि भयो है।
एक्सिडेन्ट, सडक एक्सिडेन्ट।
हजुर, दिल्लीमा मेरो अटोबाट यस्तो एक्सिडेन्ट भयो, त्यसले गर्दा म 2-3 महिनै बेडमा बसेँ है।
रोड एक्सिडेन्ट दिल्लीमा अटोबाट।
तर त्यसपछि फेरि लाइफ अलि स्मुथली नै जान थाल्यो।
बट तपाईँलाई म जानकारी गराइहालौँ, टेक्सटाइल लाइनमा नेपाल राम्रो ग्रुम गरेको छ यताको वर्षमा र टेक्सटाइल इन्जिनियरको भयानक डिमान्ड छ। We are in crisis because I also in textile business, I have industry. मैले कुनै जमानामा अनलाइन टेक्सटाइल इन्जिनियर हायर गरेको थिएँ दिल्लीतिरको मान्छे, र उनको अनुहार आजसम्म हेरेको छैन। उनको अनलाइन कन्सल्टेन्सीको फी म फेरि पठाउँथेँ अनलाइन मार्फतबाट।
हजुर।
You can understand what kind of crisis we use to face. By the way, मैले यो हजुरको काम सर्टेन पिरियड पछि if you want to switch again, we are here. आजकल त युट्युबमा, सोसल मिडियामा आइरहेको हुन्छ, यो मिथ हो, यो फ्याक्ट हो, यो मिथ हो, यो फ्याक्ट हो। मेडिकल लाइनका डक्टरहरू खास गरेर एमबिबिएस गरेर एमडी एमएस गरेका डक्टरको आफ्नो एउटा ब्याकग्राउन्ड हुन्छ स्टडीको, उनको त्यो लाइन छोड्न चाहँदैन। तपाईँको आफ्नो एउटा भनौँ न, यो साइट्रिक फुड हो, यो चाहिँ अल्कालाइन फुड हो, यो यस्तो हो, यो यति बेला लिनुपर्छ, यसमा सुक्रोज यति छ रे, ग्लुकोज यति छ रे, फ्रुक्टोज यति, अनेक होला नि। I am not very much aware about it. तपाईँ जेनरल ल्याङ्ग्वेजमा आम पब्लिकलाई फुडको मामलामा भनौँ न बुलेट पढ्ने यो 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 गर्नु है, यो योबाट टाढा बस्नु है भन्न चाहनुहुन्छ भने के भन्नुहुन्छ?
जुन मान्छेलाई कुनै डिजिजै छैन होइन, अवेरनेसको लागि म यो भन्छु कि फ्रुट लिने होइन, सबै भेराइटीको फ्रुट लिन सकिन्छ, तर त्यसको मात्रा हेरेर कि आफूलाई आफ्नो बडीको लागि कति निड छ होइन। युट्युबमा जति कुराहरू भनिएको हुन्छ त्यो 100% करेक्ट यो सेन्समा हुँदैन, किनभने युट्युबमा भन्ने मान्छेको अगाडि सडन कुनै मान्छेलाई हेरेर उहाँले गर्नुभयो, तर हामीले फेस टु फेस हेर्दाखेरि त्यो पेसेन्टको हाइट, वेट, कन्डिसन, उहाँको लाइफ स्टाइल र उहाँलाई कुनै डिजिज छ कि छैन होइन, त्यो सबै हेरेर हामीले भन्ने हो कि तपाईँले यति लिनुहोस्। त 100% तपाईँ त्यसमाथि डिपेन्ड नबस्नुहोस् युट्युबमा भनेको कुरालाई होइन।
एकदम सही।
फ्रुट लिने, जुन मान्छेलाई डिजिज छैन उसले हरेक भेराइटीको सिजनल फ्रुट लिन सकिन्छ होइन। तर सकेसम्म एज अ डाइटिसियन म यो भन्न चाहन्छु कि प्रिजर्भेटिभ फ्रुट जुन हुन्छ क्यानमा प्रिजर्भ गरेको र जुन हाम्रो सिजनमा फलेको छैन त्यो फ्रुटबाट अलिक टाढा बसेकै राम्रो हुन्छ है।
Wow, I agree.
किनभने अब जस्तो हाम्रो वीरगन्जको सिनारीमा त स्ट्रबेरी भइरहेको छैन नि होइन, तर त्यो त प्रिजर्भ गरेरै आएको छ नि। त्यस्तो प्रिजर्भ भएको चिजहरूलाई अलि कम युज गर्न र सकेसम्म त्योसँग अलिक टाढै बसेको राम्रो हुन्छ।
डाक्टर साहब, यस।
यसमा अलि एक दुईवटा कुरा थप्छु म। जसरी एउटा दुईवटा कुरा के छ भने जेनरली कन्सेप्ट चाहिँ पहिला हामीले के चेन्ज गर्नुपर्छ भने जुस खाने कि फ्रुट खाने, एउटा मान्छेको कन्सेप्ट हुन्छ होइन।
हो,
मान्छेहरू चाहिँ फल किनेर लिएर आउँछ, मिक्सीमा युज गरेर जुस बनाएर खान्छ। सबभन्दा पहिले यो काम चाहिँ रोक्नु पर्यो। जुस त सिधै नेभर होइन, हामीले खाने भनेको फ्रुट्स नै खाने हो, जुस चाहिँ खानै हुँदैन भने पनि भयो।
सही।
अहिले आएर वर्ल्ड वाइज के छ भने sugar is a white cocaine हो। त्यो सुगरले नि सबै कुरा बिगारिरहेछ। सुगर भनेको अर्थ in form of fructose, glucose, र यसले हाम्रो बडी जतिपल्ट ग्लुकोजको स्पाइक लिन्छ त्यो स्पाइकको हिसाबमा हाम्रो उमेर घट्दै जान्छ भन्छ।
अच्छा,
माने यस्तोसम्म रिसर्चहरू अहिले वर्ल्ड वाइज चलिरहेछ। भनेको अर्थ त्यस कारण अहिले चाहिँ लङ्गिभिटी अफ लाइफको लागि आफ्नो बडीको ग्लुकोजको स्पाइक धेरै बढ्न दिनु भएन। यो जब डायबिटिज छ छैन that is not important. General मान्छे जसलाई छैन पनि उसले पनि यो ट्राई गर्नु पर्यो, मतलब मेरो बडीको चाहिँ ब्लड सुगर लेभल चाहिँ स्पाइक चाहिँ माथि चाहिँ नजाओस् भनाइको अर्थ चाहिँ।
व्हाइट सुगरलाई भन्दाखेरि
अनि यो के हुन्छ, सपोज जुस खायौँ भने हामीले 100% चाहिँ के गर्यौँ, पुरै चाहिँ कार्बोहाइड्रेटै बडीले लियो। तर त्यही कुरा हामीले विथ फाइबरसँग खायौँ, फलैसँग खायौँ भने त्यो चाहिँ पेटमा के हुन्छ, त्यति अब्जर्भ हुन पाउँदैन, त्यो चाहिँ डाइजेस्टिभ, त्यो चाहिँ बाथरुममा त्यो फाइदा हुन्छ।
ओके।
अर्को केही कुराहरू के आइरहेछ, कोटिङ अफ कार्बोहाइड्रेट भन्छ क्या। भनाइको अर्थ के भन्दाखेरि कार्बोहाइड्रेट खानुभन्दा अगाडि पहिला फाइबर भएको चिज खाने। जसरी नेपालमा हाम्रो चलन के छ, पहिला हामी भात दाल तरकारी अब ननभेज खाने खाने अनि अन्तिममा सलाद खान्छ।
त्यो सुरुमा खानु पर्यो।
सलाद सुरुमा खानु पर्यो, Salad is full of fiber. अनि सलाद तपाईँले फुलमा खानुभयो भने तपाईँले अलिकति एक मुठी बढी भात खाए पनि फरक पर्दैन, त्यो भातको कार्बोहाइड्रेट सलादले आफूसँग, सलाद तपाईँको पेटमा धेरै बेरसम्म बस्छ, र मेटेरियल त्यसले त्यो के गर्छ, कार्बोहाइड्रेटलाई त्यसै बडीमा एब्जर्बै हुन दिँदैन, उसले तपाईँको चाहिँ निकालेर लग्छ।
र मेटेरियल।
तपाईँको इच्छा पनि पुरा भयो, तपाईँको काम पनि मतलब सुगर पनि बढेन। भनाइको अर्थ यो भयो। यो एउटा कुराहरू अहिले नयाँ जुन आइरहेछ, कोटिङ अफ कार्बोहाइड्रेट होइन, प्लस ग्लाइकेसन भन्छ, मतलब ब्लड सुगर चाहिँ बढ्न नदिने। र अर्को यो चाहिँ फाइबरवाला पार्टलाई ध्यान दिनु पर्यो। र अर्को एउटा कुरा के आइरहेछ भने हामीले फ्रुटमा पनि अहिले के छ भने वैज्ञानिकहरूले धेरै नै अनुसन्धान गर्यो। जसरी अब गणेश सरलाई याद होला, हामी बच्चा बेलामा जुन केराहरू खान्थ्यौँ, केराको भित्र बिउ हुन्थ्यो, अलि बिचमा मसिनो
मसिनो मसिनो गेडा हुन्थ्यो, मसिनो
हुन्थ्यो नि, हुन्थ्यो, एकदम सही हो।
हुन्थ्यो। अब अहिलेको केराहरूमा हेर्नुहोस्, त्यो बिउ नै यति मोडिफाई गरिसक्यो, जेनेटिकली चेन्ज गरिसक्यो
मसिनो गेडा।
सुन्तलामा बिउ नै नभएको म खाएको
होइन। अब त्यसै गरी अब अहिले अम्बा हेर्नु न, हामीले जुन बच्चामा जुन अम्बा खान्थ्यौँ कति टेस्टी हुन्थ्यो, अहिले अम्बै चाहिँ ओबेसिटीवाला अम्बा छ यो,
यत्रो यत्रो
ए एक्ज्याक्टली,
होइन, अम्बै फुक्क परेको छ, टेस्टलेस अम्बा छ रियली भन्ने हो भने होइन,
पपायाको त्यही छ, यत्रो ठुलो पपाया छ, टेस्ट
होइन।
सबै केमिकलले गर्दा भएको हो।
र एउटा कुरा के छ भने जति हाम्रो ओरिजिनल जुन पुरानो जुन हाम्रो खानदानी फलफुल भनौँ न, त्यो जति राम्रो छ, अहिले पनि यो जेनेटिक इन्जिनियरिङ गरेको फलफुलहरूको काम छैन। यिनीहरूले अब फलफुलको हाइप धेरै छ, मान्छेहरू पनि म हेर्छु बिहेहरूको पार्टीमा पनि हुन्छ। अब मलाई आज डक्टर पुग्ने बित्तिकै मान्छेले भन्छ कि डाक्टर साहब फल लिनुहोस् भनेर, त्यहाँ हेर्छु आधी फल त कामै लाग्ने फल छैन, because
preserve छ।
प्रिजर्भ छ।
प्रिजर्भ छ, सबै यो सिन्थेटिक गरेको हिसाबले छ। तर फ्यासन त छ मान्छेको कि यो होइन। अब इसारा गर्छु जुन आफूलाई मन लागे एक दुईवटा लिन्छु, त्योभन्दा बढी। तर अब गर्ने त के गर्ने, रियली के छ भने विश्वमा यति रोग किन बढ्यो भने हामी आफ्नो काम गर्ने स्टाइल हामीले चेन्ज गऱ्यौँ क्या। हामीले जुन मेहनत गर्ने, जुन हाम्रो रियल खेतीपाती थियो, कृषिलाई हामीले कम भ्यालु दियौँ क्या। हामी चाहिँ अब कम मेहनतमा बढी पैसा कमाउने कसरी, मतलब हामी यो फेनोमिनामा हामीले यति क्रस मेथडहरू लिएर आयौँ, नयाँ नयाँ टेक्निक लिएर आयौँ। अब यसले नै एकातर्फको समृद्धि त
पार्टीमा कसरी जोगिनुहुन्छ, बडा गाह्रो भइरहेछ। सोसाइटी मेन्टेन गर्नै पर्यो होइन, बच्चाको जन्मदिन, बच्चा भएको होइन, बिहे बारेको, एनिभर्सरीको पार्टी होइन, अनेक सेलिब्रेसन हुन्छ। They all are well wisher, you need to go there and bless their kids. समस्या के छ भनेदेखि तपाईँ के लिनु भने नाराज है क्या, बीमार तो है क्या, सुगर छोडिदिनु सुगर हो गया है क्या, नुन हाइपरटेन्सन है क्या, त्यहाँ गएर तपाईँको इगोलाई अलिकति उसले चलाइरहेको छ, कसरी म्यानेज गर्नुहुन्छ?
धेरै गाह्रो छ। म सरलाई मेरो म सबैभन्दा बढी दुखी कुन दिन हुन्छ तपाईँलाई भनिरहेको छु, मेरो बर्थडेको दिन।
अच्छा,
त्यो दिन मैले करिब 20-22 वटा केक काट्नुपर्छ।
खान पाउँदैन।
अब छैन, कसैले दुःख मान्छ डाक्टर साहब यति, अब भनौँ कसैले यति भए पनि चटाइदिन्छ त्यो। अब 20-22 वटा केक काट्नु भनेको होइन। अब कोही इष्टमित्रले के के लिएर पुग्छन् होइन, अब केही चाहिँ अब डक्टर साथीहरू लिएर पुग्नुहुन्छ, केही चाहिँ औषधिका कम्पनीको साथीहरू लिएर पुग्नु, अब यस्तो हुन्छ भनौँ न। त्यो बिहानदेखि मान्छे बर्थडेको दिन खुसी हुने त्यो केकै हेरेर तपाईँको चाहिँ
अनि गृह मन्त्रालयको के हुन्छ?
उहाँ पनि उहाँ,
म उहाँलाई खान दिन्न, बरु यसलाई बाँडौँ।
अनि त्यो दिन हामी पुरै
हामी पनि त्यही गरेर
मलाई त यस्तो हुन्छ कि जस्तो अब घरमा मिठाई आयो होइन, मेरो लागि त्यो मिठाई आउनु नै सबभन्दा ठुलो टेन्सन, किनभने
Everywhere same thing happening in our home.
त्यो आउने बित्तिकै मलाई यो लाग्छ कि यसलाई फ्रिजमा नराखौँ, कति सक्दो छिटो मान्छेलाई म बाँडिहालौँ कि मेरो घरबाट जाओस् कि मेरो टेन्सन खत्तम हुन्छ।
हाइपरटेन्सनको विषयमा के गर्नुहुन्छ? सुगरको लागि त यहाँहरूले भन्नुभयो हाइपरटेन्सन, जस्तै म पनि हाइपरटेन्सनको मेडिसिन लिन्छु, के गर्नु पर्यो? नुन त छोडिरहेको छ, अलिअलि लिन्छ।
यसमा अब दुई तिनवटा कुरा छ गणेश सर। जसरी के छ भने नुन धेरै खाएपछि मात्र ब्लड प्रेसरलाई प्रब्लम छ होइन। सर्टेन एमाउन्टको नुन हामीलाई चाहिन्छ पनि, एडेड सल्ट खानु भएन एक। अर्को रियालिटी के छ भने एकदमै भन्ने हो भने हामी त्यहाँको खानामा धेरै नुन चाहिँ छैन, टु बी भेरी फ्याक्ट। हामीले वेस्टर्न वर्ल्डको खानासँग कम्पेयर गऱ्यौँ भने जसरी उसको खानामा सपोज उसले फ्रेन्च फ्राई खान्छ, आलु माथिबाट छर्किन्छ, उसले पिज्जा खान्छ, चिजहरू बनाउँदाखेरि नुनै हालेको हुन्छ, बर्गरहरूमा त्यसै गरी हालेको हुन्छ होइन,
छर्किन्छ।
पास्ता त्यस्तै
पास्तामा त्यस्तै छ, माइनेज युज गर्छ, सस युज गर्छ, एभ्रिवेयर। मतलब उनीहरूको चाहिँ सोडियमको कन्टेन्ट हामीभन्दा धेरै छ।
बहुत
हाम्रो रियल खाना हेर्ने भने दाल चावल सब्जी, सब्जी दुईवटा भयो भने दुई ठाउँमा भयो, दाल भयो, त्योभन्दा बढी हामी क्या जति अचार धेरै भेराइटीको खाने मान्छे छ भने उसको अलिकति
सिम्पल भाषामा बुझ्नु न, काँचो नुन नखाने।
होइन, उसको सोडियमको चाहिँ मात्रा अलिक बढी।
काँचो नुन भन्नुभयो नि डाक्टर साहबले।
हजुर हजुर
हजुर,
मलाई मेरी आमाले के भन्छन्, बुढाहरू सबै भन्छन्, इनफ्याक्ट we to are बुढा,
या
सेन्दा नुन खाऊ भन्छन् के, पहाडी नुन खाऊ, काला नुन खाऊ, ये टाटा वाटाका नुन सोडियम वाला मत खाऊ भन्छ कि, आयोडिन वाला मत खाऊ भन्छ कि।
हजुर हजुर।
कति सही हो यो कुरो?
अब यसमा दुईटा कुरा छ।
होइन त्यस्तो
के छ भने पहिला चाहिँ आयोडिन डिफिसियन्सीले नै गर्दाखेरि थाइरोइडको रोगहरू बढी, गलगाटरहरू निस्किने हुन्थ्यो।
हुन्थ्यो, त्यसले गर्दा
त्यो कुरालाई कन्ट्रोल गर्नलाई चाहिँ वर्ल्ड वाइज आयोडिन हालेरै नुन बनाउने यो गरियो। तर अब यो कसैले सोचेको थिएन कि नुन चाहिँ बढी होइन। यथार्थमा के छ भने आयोडिनको नुन समस्या होइन कि मानिसले चाहिने भन्दा बढी खान थाल्यो। यो हामीले बुझ्न जरुरी छ होइन। म एक दुई ठाउँमा मैले यो कुरा गरेको छु, आज म सरको सोमा पनि कुरा गर्छु। मैले एकदमै हामी सबै प्रकृतिमा छौँ होइन। मान्छे बाहेक तपाईँ मलाई अर्को कुनै प्राणी भन्नुहोस् जसलाई डेरी प्रोडक्टको आवश्यकता भएको छ?
छैन।
छैन होइन। अब मान्छेभन्दा बढी कसेर दौड्छ, चितुवा दौड्छ, बाघ दौड्छ, सिंह दौड्छ होइन। उनीहरू सबैले आफ्नो आमाको दुध सुरुवाती जुन 2-3 महिनामा खान्छ, त्यसपछि न हात्तीले खान्छ न घोडाले।
त्यो
एउटा कुरा होइन, नेचर हो, उनीहरूलाई केही चाहिँदैन।
नेचर नै हो त्यो।
कसैलाई न क्याल्सियम कमी भएको छ न कसैलाई केही भएको छ। तर तपाईँ हाम्रो बच्चालाई जन्मेदेखि आमा बुवा सब अरे दुध त खुवाउनु, त्यसपछि क्याल्सियम, মানে हामी दिन रात हाइट लिएन মানে हामी परेसान छौँ, हाम्रो खुवाइ खुवाइ परेसान छौँ।
हाइट लिँदैन रे।
तपाईँ हामी यति खुवाउँछौँ, रियलिटी यति खानाको जरुरतै छैन। र तपाईँ मलाई एउटा एकदम इमान्दारीसँग एउटा म तपाईँलाई भन्न चाहन्छु, हामी त्यहाँ पनि बिलो पोभर्टी लाइन गरिबहरू छन् जसका बच्चाहरू सिम्पल त्यो भात र नुनकै भरमा उनीहरूसँग कहिलेकाहीँ दुध खान पाउँछन् बेचारा, अरू छैन होइन। र यथार्थमा गएर 20-22 वर्षको भयो त्यो घरको बच्चा जति बलियो छ, यो दुध खाएर डेरी प्रोडक्ट पुरा इन्जोय गरेर आइसक्रिम खाएर ब्रान्डेड चिजहरू धेरै खाएर लस्सी सब छाछ उछ भयो भेराइटी सबै युज गर्ने मान्छेको घरको बच्चा र उसको बच्चालाई हामीले 22 वर्षको एजमा कम्पेयर गऱ्यौँ भने जति ऊ हेल्दी छ, जति दौड्न ऊ सक्छ, जति बलियो भारी उसले बोक्न सक्छ। किनभने बडीको स्ट्रेन्थ भनेको इन्भाइरोमेन्ट बिल्डिङ हो क्या। यो खाएर हामी चाहिँ के भयौँ भने हामीलाई चाहिँ एक किसिमको अब यसलाई ब्लेमै लगाउने भने फुड इन्डस्ट्रीले हामीलाई धेरै खुवायो।
नेचरमा बुझ्नुपर्छ।
फुड इन्डस्ट्रीले पनि फेरि घरका बुढापाकाहरूको अहिले पनि के छ, जस्तो मेरी आमा, she is not eager to understand medical term. गाईको घिउ त राम्रो हुन्छ, नलिएर कसरी हुन्छ, घुँडा चाहिँ भन्छ घिउ भनेको ग्रिस हो,
ग्रिसो, एक्ज्याक्टली,
त्यस्तो त्यस्तो छ। र त्यसको लजिक्स पनि छ, फलानु मान्छे 100 वर्ष बाँच्यो, 200 वर्षदेखि यस्तो छ उस्तो छ, त्यो एउटा कुरो छ।
हजुर,
तैपनि यहाँबाट जान्न चाहन्छु, डेरी प्रोडक्टमा जस्तै दहीलाई, दही त अलिक फरक त्यो भयो तपाईँको, त्यसलाई त होइन प्रोबायोटिक भन्छ आजकल, त्यो लिँदा ठिक हुन्छ कि हुँदैन?
प्रोबायोटिक्स
ठिक छ,
होइन, सर्टेन एमाउन्टमा सबै कुरा ठिक छ, तर
दुध
लिमिटमै लिनुहोस्।
हामी के छ भने ओभरलोडेड भएर हाम्रो प्रब्लम यहाँ छ। र अहिले आएर चाहिँ तपाईँको पहिला जसरी बिचमा घिउलाई हेप्यो नि, अहिले आएर त मतलब कुइरेहरूले त मतलब भनौँ न हामी साउथ एसियालाई भन्छ you came from the land of ghee, उनीहरूले घिलाई यति एप्रिसिएट गरेर हेरिरहेछ।
अब हामी लिनु भन्छौँ।
अहिले आएर के भयो, जति पनि फ्याटमा खान मिल्ने चाहिँ तेलहरू के के छ भनेपछि घी, coconut oil,
You recommend for me, particularly for me, I am angioplasty patient, what quantity you want?
yes हजुर,
1 teaspoon
गाईको घी
per day, 1 teaspoon sufficient, त्योभन्दा बेसी लिन
होइन, हामीले बरु
लक गरिदिइहाल्यो।
हामीले बिचमा जुन जति पनि खायौँ नि यो नयाँ भेराइटीको तेलहरू जुन हामीले बच्चामा खाएको थिएनौँ, अब ब्रान्डको नाम त नभनौँ अहिले होइन, त्यो सबै तेल बल्कि हामीले गलत तेल खायौँ। बिचमा हामीलाई 10-15 वर्ष चाहिँ हामी फेरि फुड इन्डस्ट्रीले गुमराह गरिदियो हामीलाई।
त्यो पनि एउटा मार्केटिङ। अब त्यो भन्छ नि, जो हमाम से जो अपनी कमाई खाएगा हमाम से नहाएगा, what do you mean?
डेफिनेटली
जो अपनी बीवी से करे प्यार वो कैसे करे प्रेस्टीज से इनकार, what do you mean? त्यो त तपाईँको साइकोलोजिकली तपाईँलाई कम्पेल गरेर आएछ नि, त्यो त छ कुरो।
कम्पेल गर्ने सर।
अब बिहानको चियाको विषयमा कुरो गरौँ। हाम्रो फ्यामिलीमा ठाउँ ठाउँमा मेरा कर्मचारीहरू जति आउँछन् बिहान भाँडा मस्काउने पनि उनले सबभन्दा पहिला आएर चिया पकाउँछन्, खान्छन् अनि मात्र काम गर्छन्। कति सजेस्टिभ छ यो बिहानको चिया, त्यो पनि दुधवाला?
अब इनफ्याक्ट अहिले आएर चाहिँ के छ भने पहिला पहिला त चिया र कफी सेम हो भन्ने एउटा कन्सेप्ट थियो। अहिले आएर चाहिँ चिया चाहिँ सकभर नखाएकै ठिक छ भन्ने कन्सेप्ट मोटामोटी मेडिकल साइन्स यो टर्ममा पुगिसकेको छ। बरु कफी चाहिँ सपोज फ्याटी लिभर छ
ओके,
ब्ल्याक कफी
कसैलाई, ब्ल्याक कफी विदाउट सुगर खाने हो भने, ब्ल्याक कफी खाने हो भने यसले चाहिँ हेल्प गर्छ even against non alcoholic fatty liver जति केसहरू छ दिनभरिमा।
कति दिनभरिमा कति
इभन होइन, मैले त एक दुईवटा लिभर स्पेसिसहरूले 3-4 पटकै खानुहोस् भन्ने पनि, तर अब कसैलाई पाल्पिटेसन हुनु भएन, निन्द्रामा डिस्टर्बेन्स, तपाईँको
दुईचोटि नर्मल मान्छेलाई दुईचोटि दिन,
मेन थिङ यो निद्रा बढी खायो कि मलाई पनि राति अप्ठ्यारो
दुईवटा कुरामा चाहिँ तपाईँले
त्यो लिमिटमा लिने होइन,
गरेर।
होइन
क्वान्टिटी हेरेर दुईचोटि दिनमा लिँदा नर्मल मान्छेले दुईचोटि लिँदा मिल्यो।
होइन त्यो लिन मिल्यो।
अब फ्याटी लिभर कस्तो कन्डिसन छ,
अहिले आएर चियाहरूलाई कसरी चाहिँ युज गर्ने भनिरहेछ, एउटा कन्सेप्ट के आइरहेछ भने एउटा टर्म चाहिँ युज गरेको छ एन्टी इन्फ्लामेटरी टी। त्यो टी भनेको के हो भने जति हामीसँग मसलाहरू थियो नि हाम्रो पूर्वजहरूले दिएको
पूर्वजले दिएको गरे
गरम मसाला के
जति सपोज जिरा, धनियाँ, तेजपत्ता,
तेजपत्ता,
सौफ,
अदरक, सौँप होइन, यी कुराहरू भने तपाईँ कसैलाई फुलाउनुहोस् या बोइल गर्नुहोस् र त्यो पानीलाई तपाईँ चिया बनाएर खानुहोस्।
यसमा एउटा
आइदर तपाईँ सोप पानी खानुहोस् या त्यही हो होइन।
कश्मीरी कहवा, त्यो पनि त्यही।
एक्ज्याक्टली त्यो पनि त्यही।
So these are known as anti inflammatory tea. र यसको के हो, यसको प्रोपर्टी आउँछ र यसले तपाईँलाई केही हार्म,
जस्तो अचल हामीले
ग्रिन टी के छ डाक्टर साहब?
ग्रिन टी पनि हेल्थको लागि राम्रो छ, खान सकिन्छ।
You agree?
यस
उहाँको त कुरै काट्न सक्दैन।
तर अचल जस्तो हामीले धनियाँको पनि चिया पकाएर खानु भन्छ है, कोरिएन्डर टी, त्यो पनि हेल्थको लागि एकदम राम्रो हुन्छ
कोरिएन्डर टी भनेर पनि खान्छ।
अच्छा,
होइन, धनियाँको उ गरेर। अब जस्तो कसैलाई फिमेलहरूमा होइन, जुन मेन्स्ट्रुएसनको बेलामा क्राम्प्सहरू हुन्छ, त्यो बेलामा फ्लेक्सिड, अल्सी, त्यसको चिया पकाएर खायो भने,
अल्छीको चिया कसरी हाउ?
अल्सी जस्तो अब तपाईँले 2 ग्लास पानी हाल्नुभयो, त्यसमा 1 चम्चा अल्सी हालिदिनुहोस्, त्यसलाई बोइल जस्तो हामीले चियालाई उमाल्छौँ त्यस्तै त्यसलाई उमालेर अनि छानेर चिया जस्तै पिउनुहोस् त क्राम्सको लागि।
फर्मुला भेरी सिम्पल, 2 कप हाल्ने टिल 1 कपसम्म बोइल गर्ने।
अनि मसला केही हाल्नुपर्छ कि?
केही पनि हाल्नु पर्दैन, त्यो क्राम्सको लागि बेस्ट मेडिसिन हो त्यो।
हाम्रो भनौँ न, हामी साउथ एसियन टेरिटोरीको मान्छे जिब्रोले अलिकति बढी नै इन्टरफेयर गरेर हुन्छ।
अब कुरा हुन्छ त्यहाँ, अब कोही मान्छेले टेस्टको लागि नुन हाल्छ, कसैले त्यहाँ सुगर हाल्छ, हाल्नुभयो भने तपाईँले त्यसलाई फेरि बिगार
पहाडतिरका साथीहरू छन् जुम्लाका, उनी भन्छन् हामी त घिउ पनि हाल्छौँ चियामा, दुध पनि हाल्छौँ।
हो,
हाल्छ।
उनको आफ्नो ट्रेन्ड छ।
हाल्नुहुन्छ पहाडतिर आफ्नो ट्रेन्ड।
अहिले तपाईँको चाहिँ जति पनि फिल्म इन्डस्ट्रीमा मान्छेहरू जुन बडी कन्सियस छ, उनीहरूको एउटा कन्सेप्ट छ बुलेट कफी भनेर। उनीहरूले चाहिँ कफीमा घिउ हाल्छन्, अरू केही हाल्दैन।
बुलेट कफी मलाई एक साथीले खुवाए, उनलाई पनि कुनै पहाडतिरको साथीले सिकायो, that was delicious.
हजुर।
कति तपाईँ सजेस्ट गर्नुहुन्छ त्यो बुलेट कफी?
अब यो के छ भने एक्ज्याक्ट डाटा छैन होइन, तर ghee is also good, ghee is also good for health होइन, अनि कफी पनि राम्रो, त्यहाँ सुगर छैन, त्यहाँ नुन छैन, तपाईँले जस्ट यति तिनवटा कुरा
यो अहिले research गर्ने हो,
मतलब जो गठबन्धन छ घिउ र त्यो कफीको, त्यो अपवित्र त छैन नि।
कफीको छैन।
अपवित्र छैन तर अलि लिमिटेसनमै होस् होइन, मर्यादाको बिचमै बसेर खानु पऱ्यो होइन।
भाइरल फ्लू अहिले आएर अलिक कम भएछ, बिचमा त घर घरमा भाइरल फ्लू, मेरै घरमा लहरैसँग के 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 गरेर कहिले काहीँ लाग्थ्यो कोरोनाको मतलब जुनियर रूप त होइन, र खोकी चाहिँ महिनाभरिसम्म अड्किरहेछ।
नेक्स्ट भेरिएन्ट आयो कि भनेर। हजुर,
के हो यसको कारण के होला र हामीले प्रिकसन कसरी गर्ने? नसोधेर आइरहेछ र जति धकाले पनि गइरहेछ, एन्टिबायोटिक खाएर पनि गएन।
खासमा हामीले के हेऱ्यौँ भने फर्स्ट डेतिर एकदम हाई ग्रेडको फिभर आउँथ्यो, तर त्यो फिभर विदिन 5 डेज जान्थ्यो। तर खोकी जानलाई 2 हप्तादेखि 3 हप्ता समय हरेक बिरामीले लाग्यो,
त्यो पनि एकदम सुक्खा नाइटोसम्मलाई तान्दै
एकदम सुक्खा तान्ने होइन। अब मान्छे चाहिँ खोकीको कारणले गर्दा मान्छे बढी प्यानिक हुने र डराउँथ्यो कि मलाई फेरि कोरोनासँग होइन।
कोरोना याद आउँछ,
तर केही मान्छेमा मात्र भाइरल निमोनिया देखियो, त्यस्तो एक्सरेमा दागहरू चाहिँ थिएन। तर एलर्जी खोकी कहिलेकाहीँ लामो समयसम्म तान्छ। तर एलर्जी खोकीको लागि एन्टिबायोटिक चाहिँदैन, एन्टी एलर्जिक औषधि चाहिन्छ। र अर्को गुड्स भनेको यही जुन एन्टी इन्फ्लामेटरी टीको जुन हामी कुरा गर्दैछौँ होइन, हामी जुन घरेलु कुराहरू छ हाम्रो, अदुवा खानुहोस् होइन, यो टीहरू खानुहोस्, these are the good thing, सुपहरू use गर्नुहोस् होइन, गर्दैन।
खराबी त गर्दैन।
गर्दैन।
यसमा के
अच्छा, एउटा कुरो याद आयो, गुड र चिनी मध्ये एउटा चुज गर्नु पर्यो भने के रिकमेन्ड गर्नुहुन्छ?
दुइटै सेम हो, यो ठुलो मिथ्या हो। म जेनरली हामी कहाँ जुन डायबेटिक पेसेन्ट आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ मैले त चिनी खाएको छैन, गुड खाएको छु।
हो, त्यही सुन्न चाहे।
एउटै सुगर केनबाट चिनी पनि बनेको छ, गुड पनि बनेको छ, त्यो अलग कसरी हुन्छ? दुइटै सेम हो, केही फरक छैन त्यसमा।
मात्राको हिसाबमा अलिअलि फुर्को छ।
अलि मात्रा त्यो
त्यो सल्फर प्रोसेसले केही फरक पर्छ कि?
हल्का फरक त पर्छ, हल्का पर्छ, तर यो दुइटैलाई यो नठान्नुहोस् कि त्यसमा सुगर छँदै छैन, होइन? दुइटै almost same,
Very true, very
एउटा कुरा के छ, जुन चिज जति व्हाइट देखियो त्यो त्यति हानिकारक छ, यसमा डाउट भएन।
पाँचवटा स्लो पोइजन भन्छ डाक्टर साहब, तपाईँको मुखबाट सुन्न चाहे। नुन, चिनी, मैदा होइन, त्यो सोडा अनि dairy product, is it okay? यो स्लो पोइजन नै हो,
अलमोस्ट त हो नै, त हो नै।
अलमोस्ट अभोइड नै गरेको।
अलमोस्ट एभोइड गरेकै राम्रो हुन्छ।
र मान्छेको वेट बढ्दाखेरि पनि तपाईँले के छ भने मेटाबोलिजमलाई रेटलाई उ गर्नलाई तपाईँले नुन र चिनी दुवैले कन्ट्रोल गर्न जरुरी छ, अनि मात्र दुब्लाउनुहुन्छ। किनभने यो मैले आफ्नो एक्सपिरियन्स मेरो छ होइन, जसरी कति दिनसम्म गुलियो मात्रै एभोइड गरेर भएन क्या, जब जब नुनलाई पनि अलिक कट डाउन सुरु गर्यो त्यसपछि चाहिँ बडीले चाहिँ यो प्रोसेसलाई र प्लस आजकल के छ भने हामी यो सबै कुरा गर्दाखेरि आजकल चाहिँ एउटा डज भनेर छ क्या, डोपामिन हाम्रो बडीको जुन चारवटा हार्मोनको कुरा आउँछ होइन, हार्मोनहरू चार किसिमको हुन्छ, डोपामिन, अक्सिटोसिन, इन्डोर्फिन, यसबाट सेरोटोनिन। र यो हार्मोनहरू कसरी निस्किन्छ भने तपाईँ हाम्रो बिहेभको हिसाबमा निस्किन्छ होइन, र जिन्दगी हाम्रो यही हार्मोनमा डिपेन्ड छ, यो एकदम बुझ्न जरुरी छ होइन।
अच्छा, त्यसको
मेडिटेसन एक्सर्साइजको ठुलो रोल छ होइन, यसले हार्मोनहरू निकाल्छ। र सिम्पल कुरा त्यसै अक्सिटोसिनलाई हामी भन्छौँ लभ हार्मोन होइन। एउटा मान्छेले घरमा सपोज तपाईँ हजुरबा हुनुहुन्छ, तपाईँ आफ्नो नातिसँग खेल्नुहुन्छ, उसलाई अँगालो मार्नुहुन्छ, उसलाई किस गर्नुहुन्छ। तपाईँको घरमा एउटा सानो कुकुर छ, तपाईँ उसलाई सहलाउनुहुन्छ, तपाईँ उसलाई हग गर्नुहुन्छ, तपाईँ उसलाई किस गर्नुहुन्छ, तपाईँको बडीले त्यो हार्मोन के गर्छ, रिलिज गर्छ होइन। तपाईँ हरेक समय तपाईँ 18 वर्षको त हुनुहुन्न कि तपाईँ चाहिँ तपाईँसँग गर्लफ्रेन्ड र श्रीमती नै हुन्छ। मेरो भनाइको अर्थ
म सहमत छु, एउटालाई सम्हाल्न सकेको छैन।
होइन, भनाइको अर्थ के छ भने लभको फर्म डिफ्रेन्ट हुनसक्छ होइन। मान्छेले पेट एनिमलसँग गर्न सक्छ, मान्छेले आफ्नो नातिसँग गर्न सक्छ उसँग, तर यो जबै गर्दाखेरि चाहिँ उसको के हुन्छ भने जेनरली प्रायः हामी हेर्छौँ नि नाति नातिनी आएपछि हजुरबुवाहरूको उमेर बढेर जान्छ।
बाबुलाल चाचाजीहरूलाई हेर्नुहोस् न, उनीहरूको सङ्गत क्या राम्रो अहिले, त्यही हो, अक्सी के भन्नु,
त्यही हो अक्सिटोसिन हार्मोनले गर्दा होइन। त्यसकारण यो के जरुरी के छ भन्दाखेरि कति खुसी हुने अनि एक्सर्साइज गरेपछि त्यसै गरी सेरोटोनिनहरू निस्किन्छ। त्यसकारण मेडिटेसन, एक्सर्साइज, स्ट्रेस फ्री र म्युजिक सुन्ने,
फिल्म जाने,
फिल्म जाने, यो सबै कुराले तपाईँको धेरै फरक पर्छ होइन। जसरी म आफ्नो कुरा भन्छु, मेरो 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 बचपनमा मेरो परिवेश के थियो भने मेरो बुवा यति स्ट्रिक्ट हुनुहुन्थ्यो कि मैले गाना गाएको सुने भने यो केटा बिग्रियो भन्ने, मतलब गाना भनेपछि बिग्रियो।
महिनामा एउटा भन्दा बढी फिल्म हेर्नु हुँदैन।
अब त्यो पनि उहाँसँग लुकेर हेर्थेँ म, थाहा पायो भने भाइ पढ्न लेख्न छोडिसकेँ यसले त अब, मतलब त्यो किसिमको उहाँहरूको स्कुलिङ थियो। अनि अहिले पनि म कहिलेकाहीँ बोर फिल गर्छु, अब हाम्रो डाक्टरहरूको बिचमा कहिलेकाहीँ अब कतै ट्रिप स्ट्रिपमा जाँदाखेरि अन्तर्राष्ट्रियहरू खेल्छ, मैले गीत गायो भने सब हाँस्छ, आफ्नो सुरतालै मिल्दैन, because मैले कहिले त्यो प्र्याक्टिस नै गरिनँ।
प्र्याक्टिस
तर म जब अहिले आफ्नो एक्सर्साइज गर्छु, म ट्रेडमिल गर्छु, अरू वर्कआउटहरू गर्छु, त्यति बेला म अहिले फुल म्युजिक सुन्छु।
डाक्टर के छ, डाक्टर
मेरो म्युजिक उसले पनि इन्जोय गरिरहेको हुन्छ।
गुनगुनाउनुहुन्छ कि गुनगुनाउनुहुन्न?
हजुर
उहाँ
अब त हाम्रो यस्तो भइसक्यो कि बानी नै परिसक्यो होइन। उहाँको त्यो ट्रेडमिलमा म्युजिक अन भएन भने इभन मेरो मेडले पनि सोध्छ, आज किन डक्टर साहबले म्युजिक अन गर्नु भएको छ।
मुड ठिक नहीं है।
होइन, त्यसकारण र मैले फिल गरेँ जब मैले एक्सर्साइज र म्युजिकलाई एउटा कम्बोमा जब लगेँ नि, it change my body. त्यसपछि त्यो इनर्जेटिक हुन्छु अनि स्ट्रेस पनि अलिक कम हुन्छ, बिरामीमाथि पनि त्यति रिसाउँदिनँ, जतिसुकै झर्केर आए पनि हाँसेर डिल गर्छु होइन, किनभने आफूलाई अलिक इनर्जेटिक फिल गर्छु।
साथीभाइहरूको पनि एउटा झन् लक्की मान्छेसँग साथी हुन्छ भन्छ नि। हिजो मात्र चुटकुला सुन्दै थिएँ, नातिलाई आएर भन्ने हजुरबा तपाईँको बाल्यकालीन साथी भेट्न आएछ। त यत्रो सानो नातिले कसरी बुझ्यो, कसरी बुझिस् सोध्दै थियो, ढक्कन घर पे है क्या? साथी हुनु कस्तो साथी जो अलिकति तपाईँसँग त्यही 40 साल पुरानो लेभलमा कुरो गर्न सक्छ।
हजुर, कुरा गर्ने। हजुर, डेफिनेटली एउटा टर्म छ सोसल रेस्ट भन्छ।
कति साथीहरू
तपाईँ आफ्नो काममा बिजी हुनुहुन्छ, सपोज तपाईँले सबै किसिमको रेस्ट पाउनुभयो, फिजिकल, मेन्टल स्ट्रेस, तर पुरानो साथी भेट्नु भनेको सोसल रेस्ट हो। तपाईँ एकदम बिन्दास भएर, मैले तपाईँको एउटा फोटो हेरेको थिएँ तपाईँहरूको, तपाईँजी टेमानीजी चार कमिने फोटो भनेर तपाईँहरूले राख्नुभयो, पुरानो कमिने तपाईँहरूको, मलाई बडा मन परेको थियो तपाईँहरूको त्यो फोटो।
अब तपाईँको त भनौँ न ब्रट यहीँ भयो, डाक्टर साहबको के छ अवस्था? बाल्यकालीन फ्रेन्डको मामलामा कति हुनुहुन्छ?
मेरो यस्तो हो कि म यहीँ हुर्केको होइन, मेरो माइत यहीँ भयो, मेरो फादर डक्टर हुनुहुन्छ, म यहीँ हुर्केको, यहीँ हेरेको सबै थोक है।
अच्छा, then both are luck.
म मेरो अहिले पनि स्कुलको साथीहरू भेट हुन्छ होइन, त्यो बेलामा यस्तो लाग्छ कि धेरै पछाडि गएँ म, र त्यो इन्जोय गर्नु र अहिलेको फ्रेन्ड सर्कलमा धेरै डिफरेन्स छ।
त्यहाँ त अलिक ग्याप आइहाल्छ नि, जहाँ डाक्टर साहब भने एक तह त ग्याप भइहाल्छ, तपाईँ भनेपछि एक तहहरू ग्याप भयो, हजुर भनेपछि बुझिहाल्नुहोस् यो मान्छे अलिक पर पर।
तर अहिले पनि हामी स्कुलको फ्रेन्डहरूसँग भेटघाट हुन्छ।
एउटा कुरा चाहिँ म भन्न चाहन्छु, जसरी अहिले सबै रोगको पछाडि एउटा स्ट्रेसको कुरा आउँछ। स्ट्रेस के भन्दाखेरि स्ट्रेसलाई एकदम सिम्पल दुईटा चिजले डिफाइन गर्न चाहन्छु। Gap between reality and expectation, that is stress. मतलब तपाईँको रियालिटी के छ र तपाईँको एक्सपेक्टेसन के छ,
त्यो पनि हो। र हाम्रो टर्ममा के भन्छ भने the workload which you can not tolerate, it's beyond your control is stress.
त्यो भयो होइन। अर्को एकदम यसलाई इजी वेमा, कुछ पाने की बेचैनी कुछ खोने का डर,
वाह क्या बात है। अब डाक्टर साहबको नयाँ एउटा अब आयो परिचय आयो।
होइन, कुछ पाने की बेचैनी कुछ खोने का डर, this is the stress.
करेक्ट।
तपाईँको जहिले पनि के, तपाईँ जसुकै बिजनेसम्यानको स्ट्रेस के छ कि ये कन्ट्र्याक्ट मिल जाता, ये छुट रहा, ये मिल जाता, ये छुट रहा, उसको स्ट्रेस यही हो करना है। अब त्यो दिनभर दिमाग तपाईँको त्यसमै छ, तपाईँले आज आएगा आज नहीं आया तो कल आएगा, तपाईँले जब यो लेभलको सन्तुष्टि हुन्छ तपाईँ हेल्दी भइहाल्नुहुन्छ। तर तपाईँ जब नहीं आया नहीं आया यो होना चाहिए नहीं आया भनेपछि तपाईँ त्यहाँ
अब यहाँ सुखमाथि कुरो आयो, म राम्रो छु, इन्जोय गरिरहेको छु, सुखी आफूलाई लागिरहेको छ, एकजना साथी आउँछ व्यापारी भनी, तेरा टर्नओभर कितना हुआ इस साल भनेर सोधिहाल्छ, दुख्ते बेर पे हात डाल दिया यार। त डाक्टरहरूको हिसाबले दुवैजना डाक्टर हुनुहुन्छ, एक सामाजिक प्राणी हुनुहुन्छ, माता पिताको पनि कष्ट हेर्नुभयो, बच्चाहरूको पनि तपाईँ स्ट्रगल हेर्नु, आफै पनि स्ट्रगल गरेर हुर्केका, हामी कोही मान्छे गोल्डन स्पुन भएर आएका छैन।
हजुर।
तपाईँको आजसम्म एक्सपिरियन्समा सुखी मान्छे भनेको के हो? बुलेट पोइन्टमा भन्ने यो छ भने सुखी मान्छे नत्र नमान्ने के हुन सक्छ?
अब यसमा त भन्नुहुन्छ भने रियली संस्कृतको श्लोक सन्तोषम परम सुखम, योभन्दा बढी मलाई लाग्छ सुखको परिभाषा अरू केही हुन सक्दैन, किनभने अरू सबै कुरा अथाह छ, इन्फिनिटी छ, तपाईँले त्यो कुराले कहिले पनि भर्न सक्दैन होइन। भनौँ न, अब धनैले भनेपछि कसको लेभलको धन राख्ने त? इलन मस्कको लेभलमा राख्ने कि अम्बानीको लेभलमा राख्ने कि वीरगन्जको कुनै ठुलो घरानाको लेभलमा राख्ने, त्यसको कुनै
धन पनि के सेपमा, सुनमा राख्ने कि रुपैयाँमा राख्ने कि जग्गामा राख्ने?
के सेप राख्ने कि केमा राख्ने के राख्ने कि होइन, यसको कुनै अर्थ छैन। त्यसकारण सन्तोषम परम सुखम। र लाइफमा के छ भने तपाईँलाई एक्लोपन फिल गर्नुहुन्न, तपाईँलाई माया गर्ने चारवटा साथी छ, चारवटा साथीले तपाईँलाई डेफिनेटली उसको त खैर कुरै भएन होइन।
साथीमा पत्नी पनि छ नि।
तपाईँसँग अर्धाङ्गी राम्रो छ र तपाईँलाई माया गर्ने चारवटा साथी छ जसले तपाईँलाई हरेक दुःख सुखमा सोध्छ, रेस्पोन्स गर्छ, you are the luckiest मान्छे र तपाईँ संसारको सबैभन्दा ठुलो सुखी मान्छे, तपाईँभन्दा अरू कोही पनि छैन भनेर बुझ्यो।
डाक्टर साहब का क्या कहना है? मतलब सुखी मान्छेको डेफिनेसनमा उहाँको कुरोमा कति एड अन गर्नुहुन्छ अरू पोइन्ट?
म यही भन्छु कि सुखीको लागि पहिला आफूलाई सेटिस्फ्याक्सन हुनुपर्छ, मेन हो सेटिस्फ्याक्सन। र अर्को वर्ड हो, कुनै एक टाइममा आएर तपाईँ सपोज अब घरमै हाम्रो कुनै सिनारियो भइरहेछ भने होइन, त्यो सुखको बेलामा आफूलाई कम्प्रोमाइज पनि गर्ने आउनु पर्यो होइन, कम्प्रोमाइज गर्नु पर्यो र अरूसँग कम्पेयर नगरेर आफ्नो लाइफमा व्यस्त भएर होइन सुखी बस्ने होइन, इन्जोय गर्ने लाइफलाई होइन, यो रिग्रेट नगर्ने कि मैले पछाडि के गरेँ होइन, अगाडि के हुनेवाला छ, जुन प्रेजेन्ट टाइम छ त्यसमा इन्जोय गर्नुहोस्। र उहाँको कुराबाट म सहमत छु त्यो कुरामा त।
म केही दिन अगाडि एकजना फिल्मी एक्टरको सुन्दै थिएँ, यस्तै ऊ पनि पोडकास्टमै बसेका होला। आपके पास में कितना भी धन दौलत हो, बड़ी गाड़ी हो, सब हो, अंदर से यदि बेचैन है तो आप सुखी नहीं है।
कोही काम का नहीं।
और आपके पास कुछ भी नहीं है बट आप अंदर से खुश हैं, बच्चों के साथ मस्त हैं, मुस्कुरा पा रहे हैं, रात को नींद आ रही है, तो आप सुखी इंसान हैं। नटसेलमा भनेको कुरो अग्री।
एक्ज्याक्टली।
अब लास्टमा छौँ हामी।
हजुर
डाक्टर साहब घुम्नु पनि हुन्छ, अस्ति पनि तपाईँको फोटो भिडियो हेरेँ, एकदम टाइटानिक पोजवाला फोटो पनि हेरेँ।
हजुर।
संसार घुम्नु भएछ, कुनै यस्तो ठाउँ जहाँ बारम्बार जाने इच्छा जागिरहेको हुन्छ, एकदम मन लाग्ने ठाउँ?
स्विजरल्यान्ड।
स्विजरल्यान्ड। यो
अब
स्विजरल्यान्डमा पनि त अनेक छ नि।
हामी चाहिँ युङफ्राउ भन्ने त्यहाँ ठाउँ छ, बेसिकली हिमालयमा त्यो ट्रेनले नै लग्छ होइन। बिङ नेपाली त्यो अब हिमालयसम्म ट्रेन जाने, त्यो लिफ्टले नै हिमालयमा सिफ्ट गर्ने, यो सब चाहिँ रियली हामीले स्विजरल्यान्डमा गएर मन पराएको। र अर्को कुरा स्विजरल्यान्ड कतै कतै नेपाल जस्तो लाग्छ, तर डेभलप नेपाल जस्तो लाग्छ, कुरा अलिकति म्यानमेड छ होइन, तर नेचुरल ब्युटी यही लेभलको छ उसको पनि।
नेपाल अर्ग्यानिक छ, त्यो म्यानमेड छ भन्दा।
त्यहाँ गएपछि एउटा के हुन्छ भने हाम्रो देशले त्यो विकसित हाइट नसमात्न सके पनि त्यो हेरेर पनि एउटा एक किसिमको सन्तुष्टि फिल हुन्छ, सायद हामीसँग छ र अलिकति गऱ्यौँ भने हामी पनि बन्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण दुनियाँ अरू सबै ठाउँमा घुम्दाखेरि तर बढी हामी एज अ कपाल हामी चाहिँ सेटिस्फाई त्यहीँबाट हुन्छौँ। र मैले त अहिलेसम्म भनौँ न त्यहाँ 3 पल्ट जानु मौका पाएँ होइन, ऊ चाहिँ एकपल्ट गएछ होइन, म
एकपल्ट गएको छु।
यो त बेमानी है।
बैमानी
बैमानी।
अनि नेपालको टेरिटोरीमा पनि खुब घुम्नु भएछ, यस्तो ठाउँ जहाँ तपाईँलाई आहा 2 दिन छुट्टी पायो भने त्यहीँ गएर बसिदिनु पर्ला, कुनै त्यस्तो ठाउँ?
भन्नुहुन्छ भने टुरिज्ममा नेपालमा हामी चाहिँ सुगम ठाउँहरू मात्र गएछौँ अहिले, दुर्गम ठाउँ चाहिँ रियली किनभने एउटा पेसागत हिसाबमा अलिक छुट्टी कम हुन्छ। मेरो पनि विचार के छ भने बुढेसकालमा बाहिर सकिन्न, देशको टुरिज्म त लङ्गडाएर भए पनि गरिहालिन्छ भनेर यसै गरी यसो सामान्यतः यसरी चन्द्रगिरीहरू मन पराउँछौँ हामी, जान्छौँ होइन, कहिले नगरकोट जान्छौँ, कहिले धुलीखेलमा जान्छौँ होइन। अब हामीलाई अलिक वीरगन्जबाट बाहेक पर्ने ठाउँ यही छ, तर पोखरा सारङकोटहरू गइन्छ हेरिन्छ, तर रियली अब नेपालमा हामीले इन्जोय गर्नुपर्ने ठाउँहरू राराहरू छ, एबिसी
लुक्ला छ,
लुक्ला छ।
लुक्ला छ होइन। अब केही कुरामा चाहिँ अलिकति अब पहिला पहिला त अलि डर पनि लाग्थ्यो, अब भनौँ न ब्रिदिङ प्रब्लमहरू हुन्छ कि भनेर धेरै हाइटतिर ताक्न पनि डर हुन्थ्यो। अब बिस्तारै हेरौँ त्यो हिसाबमा।
बच्चा हुर्किसकेका छ। Let's see. Doctor साहब, हरेक मान्छेको जीवनमा आदर्श पात्रहरू हुन्छन् होइन, कस्ता आदर्श पात्र जुन पब्लिकमा कोही चिन्दैन, but you feel like a god, a god is you can तपाईँको जीवनमा होला र बडा त्यो भन्छ नि हिरो बिहाइन्ड the screen, त्यस्तो मान्छेलाई सम्झिन चाहनुहुन्छ आज यो पोडकास्टमा?
हजुर, डेफिनेटली एउटा त सबैभन्दा मैले मिस गर्ने भनेको लाइफमा आफ्नो फादरलाई नै हो,
एभ्रीवन।
त्यो सबैले गर्छ। त्यसपछि अर्को चाहिँ मेरो टिचर अहिले पनि हुनुहुन्छ, मेरो काठमाडौँको प्रोफेसर हुनुहुन्छ सञ्जीव ढुङ्गेल सर, मेरो मेडिसिनको। म रियली उहाँलाई मतलब हेरेर इन्सपायर भएको कि मतलब डक्टर चाहिँ कस्तो हुनुपर्छ भन्ने हिसाबमा उहाँको जुन एकाडेमिक्स, उहाँको प्यासनप्रतिको, कलिग्सप्रतिको रिलेसन होइन, र मैले उहाँबाट धेरै कुरा सिकेर आफूलाई चाहिँ उहाँ जस्तो चाहिँ उहाँको 2% भए पनि बनाउँ भन्ने हिसाबमा चाहिँ मतलब आफ्नो प्रयत्न रहन्छ। र बेसिकली लाइफमा अरू धेरै पात्रहरू र म चाहिँ बिङ डक्टर भए पनि अलिकति लिट्रेचरसँग मेरो लगावहरू छ। म लिट्रेचरहरू पढ्छु, जसरी नेल्सन मण्डेलाको जीवनीहरू पढ्छु, उहाँसँग पनि प्रभावित रहन्छु म, उहाँको लेखहरूसँग, उहाँको कुराहरूसँग म धेरै इम्प्रेसिभ रहन्छु।
वाह,
तर विडम्बना पेसा छ बढी आफ्नै फिल्डको पढ्नुपर्छ, अलि अर्कोको पढ्नै पाइँदैन।
तपाईँले रिन्युअल गर्दा गर्दै हेराउनु भयो। डाक्टर निशा सिंह, तपाईँको जीवनका आदर्श पात्रको यदि चर्चा गर्ने हो भनेदेखि?
मैले अर्को जोनी पाएँ भने मलाई जस्तो टाइम्स अफ इन्डियाको चिफ हुनुहुन्छ शोभा डे होइन, उहाँ जस्तो भन्न मन लाग्छ।
ओके, शोभा डेको बुकहरू पढेको छु।
उहाँलाई हेरेर त्यस्तोसम्म जान मन लाग्छ, तर यो जोनीमा त सायद दुईटा प्रोफेसन मैले चेन्ज गरिसकेँ, अब त्यो चेन्ज गर्न चाहिँ।
तिर्खा चाहिँ जर्नलिस्ट बन्ने हो, मतलब त्यो।
तर मलाई जर्नलिस्ट बन्ने एकदम
बट I से कुनै असम्भव कुरो छैन। गणेश लाठ आज यहाँसँग बसेको छ, not being a businessman, it's possible.
हजुर।
त्यो मेरो भित्र मनबाट छ कि त्यो पायो भने म गर्न सक्थेँ, त्यो एकदमै राम्रो लाग्छ। जस्तो अहिले पनि मलाई कस्तो छ भने मेरो घरमा उहाँहरूले मेरो बच्चाहरूले सबै जिस्काउँछ, म एकचोटि न्युज हेरिनँ भने वर्ल्डको बारेमा सबै चिज मलाई थाहा भएन भने मैले मेरो लाइफमा केही मिसिङ छ कि, आज दिनमा सायद मैले खानै खाएको छैन कि, त्यो मलाई एकचोटि न्युज अपडेट हुनै पर्छ। उहाँले मेरो नाम नै राख्नु भएको छ, मेरो रिपोर्टर खोइ आज दिनभरिको रिपोर्ट बताएको छैन।
But I suggest after 5 years, 10 years, I am not sure about it, but you should keep your intuition with you. One day, कुन दिन आउला, you will look like a journalist. कहिले आउँछ जर्नलिजममा यही मेडिकल लाइनको पनि त हुन सक्छ नि। अब लास्टमा छौँ हामीहरू, अन्तिममा दुवैजना प्रोफेसनमा, दुवैजना मेडिकल लाइनमा, दुवैजना एकदम बिजी, सक्सेसफुल लाइफ। तपाईँ जस्ता लाखौँ त्यस्ता कपाल होला जुन केही कन्फ्युज होला, केही सँगै क्यारी अन गर्न उनलाई अप्ठ्यारो अप्ठ्यारो भइरह होला र केही बाटोमा लाग्यो होला, अहिलेसम्म कपाल बनेका छैन, but they are in preparation. उनलाई केही म्यासेज दिन चाहनुहुन्छ, ल यो यो गर्नु है यदि तपाईँ सक्सेसफुल लाइफ लिड गर्न चाहन्छु, मतलब यो तपाईँको म्यारेज लाइफमा यसरी यसरी लिड गर्नुहोस्, ब्यालेन्समा जानुहोस्, तपाईँ ह्याप्पी लाइफ गर्न सक्नुहुन्छ, otherwise there might be accident in future.
यसमा बेसिकली के छ भने सबैभन्दा पहिला एउटा कुरा के हुनुहुन्छ भने मेहनत गर्नबाट चुक्नु हुँदैन। हामी दुवैजनाले धेरै मेहनत गऱ्यौँ र रियली मान्छेले इन्जोय खोज्ने भनेको मेहनतमा खोज्ने हो। मान्छे जब विलासी भएर आलस हुन थाल्छ त्यो मान्छेको डाउनफल सुरु हुन्छ। त्यसलाई विभिन्न किसिममा तपाईँ हेल्थको हिसाबबाट डाउनफल होला या बिजनेसको हिसाब जेबाट पनि हुनसक्छ। त्यसकारण मेहनत गर्नलाई कहिले पनि तपाईँ चाहिँ हिचकिचाउनु हुँदैन, सबैभन्दा बढी इन्जोय नै गर्ने हो मेहनत गरेर। अर्को कुरा गल्ती भन्ने कुरा हुन्छ र एक आपसमा कम्प्रोमाइजिङ पनि हुनुपर्छ र गल्ती जसले पनि गर्छ र गल्तीबाट सिक्ने हो र तर गल्ती रिपिट हुनु हुँदैन, तर गल्तीलाई एक्सेप्ट गर्ने, करेक्सन गर्ने यो एउटा बानी मान्छेले आफूमा डेभलप गर्न जरुरी छ। र रिलेसनसिपको हिसाबमा होस्, सबै हिसाबमा होस्, मेहनत, ट्रस्ट र फोकस हुनु पर्यो। र खुसी भन्ने कुरा त सन्तुष्टि नै हो, फाइनली आफूलाई चाहिँ सेटिस्फाइड राख्नुपर्छ।
Doctor, your point.
Happy married लाइफको लागि यस्तो जस्तो मैले उहाँको कुरा बुझिदिनु पर्यो होइन, मेरो कुरा उहाँले बुझिदिनु पर्यो। मैले केही रङ जोसँग पनि गल्ती हुनसक्छ लाइफमा होइन। मेरो के कन्सेप्ट हो भन्दाखेरि मसँग कुनै मिस्टेक भइरहेछ या कुनै कुरामा म त्यति राम्ररी बुझ्न सकेको छैन भने म इजिली उहाँलाई आएर भन्छु मसँग यो प्रब्लम छ, अनि उहाँले भनिदिएपछि ल यो ठिक छ, म फुल्ली ट्रस्ट गर्छु उहाँमाथि, होइन? अनि उहाँले भनेको कुरा म त्यही अगाडि बढाउँछु। अनि एक अर्काको रिलेसनमा इगो नराख्नुहोस्, होइन?
वाह, यो
इगो राख्यो कि रिलेसन गयो, होइन? म पहिला उहाँलाई सरी भनिदिएँ भने मेरो केही हर्ट हुनेवाला होइन, होइन? उहाँले केही मिस्टेक गर्नुभएको छ भने उहाँले भनिदियो भने पनि एउटा कम्प्रोमाइज पोइन्टमा आयो नि। लाइफको अर्को सिनोनिम नै भन्नुहोस् नि, कम्प्रोमाइज एनी how तपाईँले गर्नै पर्छ, त्यसलाई एडजस्टमेन्ट गर्नै पर्यो, होइन?
एडजस्टमेन्ट।
त्यो गर्नुहोस्, लाइफ स्मुथली चल्छ।
होइन, त्यसमा त हामी मेलहरूको फर्मुलै छ, बस is always right. त्यसमा।
एनिवे, आजको कार्यक्रम रोमाञ्चक रह्यो र शिक्षाप्रद रह्यो। दुवै डाक्टर साहबलाई भविष्यमा यस्तै हाँसी खुसी अगाडि बढिराख्न म यहीँबाट उहाँहरूलाई मैले शुभकामना टक्राएँ। फेरि कुनै बेला नयाँ विषयका साथमा यही गणेश लाटको स्टुडियोमा फेरि भेटौँला। हस् त, दुवैजना डाक्टर साहबलाई मैले नमस्कार गरेँ।
नमस्ते।
नमस्ते।